यो भिडियोमा हामी एउटा एजुकेसन कन्सल्टेन्सीको के के रोल हुन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। जब युनिभर्सिटीहरूको यो चाहिँ वर्ल्डमा डेभलप हुन थाल्यो, त्यस युनिभर्सिटी अथवा भनौँ न भोकेसनल एजुकेसन कलेजहरूमा विद्यार्थीहरूलाई आवश्यक पर्ने विभिन्न किसिमको परामर्शहरू दिनको लागि भनेर एजुकेसन कन्सल्टेन्टको सुरुवात भएको थियो। र एजुकेसन कन्सल्टेन्टको रोल भनेको जनरल्ली भन्नुपर्दाखेरि एजुकेसन रिलेटेड धेरै कुराहरूमा चाहिँ एजुकेसन कन्सल्टेन्सीहरूको रोल हुन्छ। जस्तै विद्यार्थीहरू स्कुलमा पनि विद्यार्थीहरूलाई अब फर्दर के पढ्ने अथवा कुन मेजरमा चाहिँ हायर एजुकेसनमा जाने भन्ने बारेमा चाहिँ परामर्श दिनेलाई पनि एजुकेसन कन्सल्टेन्ट भनिन्छ। साथै एउटा गभर्मेन्ट अथवा युनिभर्सिटी अथवा अरू कुनै एकाडेमिक इन्स्टिट्युसनहरू अथवा स्टेक होल्डर्सहरूलाई एजुकेसन सम्बन्धी विभिन्न किसिमका सहयोग परेको सहयोग चाहिँ के दिने एउटा इन्टिटी भनेको एजुकेसन कन्सल्टेन्सी हो। र यो एजुकेसन कन्सल्टेन्सीको रोल एज अ चाहिँ एब्रोड स्टडीको केसमा भनेको चाहिँ एउटा विद्यार्थीलाई उसको राइट करियर होइन, करियरहरू डिफाइन गर्नलाई, करियरहरू प्लान गर्नलाई र चाहिँ नि त्यो करियर चाहिँ के भन्छ फुलफिल गर्नको लागि चाहिने राइट युनिभर्सिटी अथवा कलेजहरू रिफर गरिने रोल एउटा एजुकेसन कन्सल्टेन्टको हुन्छ। र यो कन्टेक्स्टमा हामी अस्ट्रेलियाको युनिभर्सिटी तथा कलेजेसहरूको बारेमा कुरा गरिरहेका छौँ। र अस्ट्रेलियन गभर्मेन्ट अथवा मिनिस्ट्री अफ एजुकेसनले एजुकेसन कन्सल्टेन्ट भनेको एब्रोडबाट चाहिँ अस्ट्रेलियन एजुकेसन इन्स्टिट्युसनहरूमा आउने विद्यार्थीहरूको लागि पर्ने विभिन्न किसिमका एजुकेसन रिलेटेड चाहिँ के भन्छ इस्युहरूमा हेल्प गर्ने एउटा इन्टिटीको रूपमा जनाएको छ। त्यो भन्नाले युनिभर्सिटीमा स्टुडेन्टहरूलाई चाहिँ के छ रिक्रुट गर्ने र विद्यार्थीहरूलाई अस्ट्रेलिया आउनको लागि पर्ने विभिन्न किसिमका इस्युहरू जस्तो भिजाको इस्यु प्लस चाहिँ नि अस्ट्रेलियामा गर्नुपर्ने विभिन्न किसिमका चाहिँ नि नियमहरू पालना गर्नुपर्ने नियमहरू आदि इत्यादि कुराहरूमा चाहिँ के भन्छ एक्सप्लेन गर्नको लागि भनेर एजुकेसन कन्सल्टेन्टको रोल चाहिँ छुट्याएको छ। र एजुकेसन कन्सल्टेन्टले स्टुडेन्टलाई भेट्ने र स्टुडेन्टसँग उसको करियर प्रोफाइलहरू, उसको इन्ट्रेस्टहरू बुझ्ने र त्यो स्टुडेन्टलाई राइट युनिभर्सिटी अथवा कलेजहरूमा रिफर गर्ने र त्यो कलेजहरूमा अप्लाई गर्नको लागि चाहिँ के कस्ता डकुमेन्टहरू चाहिन्छ त्यो सबै कुराहरूमा हेल्प गर्ने र स्टुडेन्टहरूलाई एप्लिकेसन फिलअप गरेर चाहिँ राइट इन्स्टिच्युटहरूमा त्यो एप्लिकेसन सबमिट गर्ने अनि एप्लिकेसन चाहिँ तपाईँको सबमिट भइसकेपछि युनिभर्सिटीको रेस्पोन्स आउँछ, त्यही अनुसारले विद्यार्थीहरूलाई फर्दर भिजा अप्लाई गर्ने अथवा अस्ट्रेलियामा चाहिँ भनौँ न जानको लागि तयारी गर्नुपर्ने कामहरूमा हेल्प गर्ने। र अस्ट्रेलिया गइसकेपछि पनि एजुकेसन कन्सल्टेन्सीको रोल अस्ट्रेलियन एजुकेसन सिस्टमले डिफाइन गरेको छ। र एजुकेसन कन्सल्टेन्टहरू जो थ्रुबाट चाहिँ अस्ट्रेलिया स्टुडेन्टहरू जानुभएको छ, त्यो स्टुडेन्टहरूलाई आइपर्ने अस्ट्रेलियामा विभिन्न किसिमका एकाडेमिक अथवा अरू अन्य किसिमका समस्याहरूमा पनि विद्यार्थीलाई एटलिस्ट चाहिँ हेल्प गर्ने अथवा चाहिँ नि त्यो परेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ ती विद्यार्थीहरूलाई एसिस्ट गर्नको लागि एजुकेसन कन्सल्टेन्टको चाहिँ रोल चाहिँ डिफाइन गरिएको छ। र एजुकेसन कन्सल्टेन्टले नेपालमा अथवा अस्ट्रेलियामा पढ्दा पढ्दै विभिन्न किसिमका इस्युहरूमा आफैले सल्भ गर्न नसके पनि त्यस्ता इस्युहरूमा चाहिँ कसले सोलुसन दिन सक्छ होइन, कस्ता खालका इन्टिटी अथवा इन्स्टिट्युसन अथवा चाहिँ नि सिस्टमहरू छन् अस्ट्रेलियामा जसले उनीहरूको चाहिँ समस्यालाई समाधान गर्छ, त्यस्तो चाहिँ इन्स्टिट्युसनहरू अथवा त्यस्ता सिस्टमहरूलाई बुझेर स्टुडेन्टहरूलाई राइट चाहिँ त्यस्तो सिस्टमहरूमा रिफर गर्नको लागि रिकमेन्ड गरेको छ। त्यसै कारणले गर्दाखेरि एजुकेसन कन्सल्टेन्टको रोल एज अ अस्ट्रेलिया एजुकेसनको केसमा चाहिँ विद्यार्थी नेपालबाट गएदेखिबाट उहाँ पढुन्जेल र ऊ चाहिँ ग्रेजुएट भएर चाहिँ अल्टिमेटली का जबमा जाउन्जेल अथवा फर्केर नेपाल आउन्जेलसम्म पर्ने लगभग सबै किसिमका इस्युहरूमा सहयोग गर्ने जिम्मेवारी भनेको एउटा एजुकेसन कन्सल्टेन्टको हो।